नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
अभिनेता प्रदिप खड्का नेपाली चलचित्र क्षेत्रमा छोटो समयमा चर्चित हुन सफल कलाकार मध्ये एक हुन्। उनले चलचित्र स्केपबाट डेब्यू गरेका थिए। 2016मा प्रदिप खड्का अभिनीत चलचित्र प्रेमगीत बम्पर गयो, दर्शकको मन जित्न सफल भयो। उनको साथमा अभिनेत्री पूजा शर्माको यस चलचित्रमा मुख्य भूमिका रहेको थियो। प्रदिप यो चलचित्रबाट यति हिट भए कि अहिले नेपाली चलचित्र क्षेत्रमा उनको डिमान्ड हाई भएको छ। साथै महँगो अभिनेताको रूपमा समेत आफूलाई स्थापित गरिसकेका छन्। पूजाले भने चलचित्र थ्री लभर्सबाट नेपाली चलचित्रमा डेब्यू गरेकी हुन्। उनले प्रेमगीत अघि थुप्रै चलचित्रमा अभिनय गरे पनि उनलाई चर्चित भने प्रेमगीतले नै बनायो। चलचित्र प्रेमगीतको प्रदर्शनको समयमा प्रदिप र पूजा बीचको प्रेम सम्बन्ध पनि चर्चामा थियो। तर चलचित्र हिट भएसँगै प्रदिप र पूजाको सम्बन्ध चिसिएको अर्को खबर आउन थाल्यो। उनीहरूले एकअर्कालाई सामाजिक सञ्जाल फेसबुकबाट ब्लक गरेको समाचार समेत भाइरल बन्यो। त्यस्तै चलचित्र प्रेमगीतपछि प्रदिप चलचित्र प्रेमगीत 2 मा देखिए भने पूजा अर्को चलचित्र म यस्तो गीत गाउँछुमा देखिन्। मनमुटावको कारण उनीहरू प्रेमगीत पश्चात अहिलेसम्म कुनै पनि चलचित्रमा एकसाथ देखिएका छैनन्। अहिले पूजा राम कहानी र प्रदिप अभिनीत चलचित्र रोज प्रदर्शनको तयारीमा छ। चलचित्र रोज र राम कहानीको प्रदर्शन मिति जुधाइएको भनेर केही साता अघिदेखि निकै चर्चा चलिरहेको छ। प्रदिप खड्का र पूजा शर्माको मनमुटावका कारण यस्तो भएको भन्ने आशंका पनि गर्दै आएको हो। प्रदिप र पूजाको चलचित्रको जुधाई अरू चलचित्रको तुलनामा अलि फरक हुने सहजै अड्कल काट्न सकिन्छ। एकै चलचित्रबाट स्टार भएका कारणले गर्दा पनि उनीहरूको चलचित्रको जुधाइलाई लिएर निकै चर्चा साथै प्रतिस्पर्धा भएको हो। एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुधाएर कुन चाहिँ विकास लड्दै हुनुहुन्छ चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलज्यू भन्दै प्रदिप अभिनीत र गोपीकृष्ण मुभिजको निर्माणमा बनेको फिल्म रोजलाई आफ्नो फिल्मसँग जुधाउन ल्याएपछि पूजा शर्माले यस्तो स्ट्याटस नै लेखिन्। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेललाई आफ्नो र प्रदिपको चलचित्र जुधाएको भन्दै पूजाले निकै नै आरोप लगाउँदै आएकी थिइन्। उनको यो स्ट्याटस आएसँगै चलचित्र क्षेत्रमा एउटा तरङ्ग नै उत्पन्न भएको थियो। त्यसैगरी प्रदिप खड्का भन्छन्, चलचित्र जुध्नुमा मेरो कुनै हात छैन। रोजको रिलिज डेट फाइनल हुँदा म अस्ट्रेलियामा थिएँ। मैले भनेको भरमा निर्माण टिमले पक्कै पनि मैले भनेकै मिति राख्नुपर्छ भन्ने केही छैन।
डेट सजेस्ट गर्ने भन्दा पनि मेरो जहिले पनि एउटा कन्सर्न के रहन्छ भने मेरो फिल्महरूको बिचमा ग्याप रहोस्, एटलिस्ट 6 महिना 8 महिना ग्याप रहोस् होइन, मान्छेहरूलाई फिल्म आउँदैछ भनेर एउटा क्युरियोसिटी रहोस् भन्ने मेरो जहिले पनि रहन्छ। तर यो विषयमा डेट तोक्दाखेरि म अस्ट्रेलिया थिएँ, सरले मलाई मेसेज पनि गर्नुभएको छ डेट यो हुने भयो भनेर होइन। अब यसमा मैले तोक्ने नतोक्ने भन्दा पनि प्रोडक्सन हाउस, डिस्ट्रिब्युटर र डिरेक्टर प्रड्युसर पनि कार्यक्षेत्रको ल मानव मैले सजेस्ट गरेको थिएँ भने पनि उहाँहरूलाई मान्नलाई त कुनै बाध्यता त थिएन होइन, कि मैले जे भने त्यही हुने भएदेखि चाहिँ अर्कै कुरा हो। तर उहाँहरू आफ्नो स्वविवेकले डिसिजन लिनु भएको होला जहाँसम्म मलाई लाग्छ होइन। अब त्यही हो, यसमा मेरो कुनै पनि हस्तक्षेप सजेसन्स केही पनि छैन। मैले 100वटा सजेस्ट गर्दाखेरि 8-10वटा युज होला फिल्मको बेटरमेन्टको लागि, र यदि यो बेटरमेन्टको लागि थिएन भनेदेखि उहाँहरूले पक्कै पनि लिनुहुन्न थियो। फर्स्ट अफ अल चाहिँ मैले सजेस्ट गरे पनि छैन, मेरो यसमा कुनै पनि संलग्नता छैन। Thank you.
यसैबीच रोजी भनी नामाकरण गरिएको चलचित्रको टाइटल परिवर्तन गरी रोज नामाकरण गरिएको थियो। काठमाडौँ वडा नम्बर 15 बस्ने गोविन्द महर्जन र उनकी श्रीमती नानी मैया महर्जनले आफ्नो मृतक छोरी रोजी महर्जनको हत्या घटनासँग चलचित्र रोजीको परिवेश मिलेको भन्दै पटक पटक सो नाम नराखिदिन दबाव दिएपछि निर्माण पक्षले नाम परिवर्तन गरेको जनाएको छ। यस्तैमा चलचित्र रोजको प्रदर्शन मिति नजिकिए पनि चलचित्रको सुटिङ नसकिएको भन्दै चर्चा अझै चुरिएको छ भने यता सुदर्शन थापा निर्देशित र पूजा शर्माको निर्माणमा रहेको चलचित्र राम कहानीको टिम भने चलचित्रको देश दौडाहा प्रमोसनका लागि सक्रिय रहेको छ। रोजको अधिकांश सुटिङ सकिएको र गीतको एडिटिङ मात्र बाँकी रहेको बताउँछन् चलचित्रका लेखक केदार भुसाल। जे होस्, दुवै चलचित्र भदौ 22मा एकसाथ प्रदर्शनमा आउँदैछन्। निरव पौडेलको निर्देशन रहेको चलचित्र रोज सस्पेन्स क्राइम जनरामा आधारित छ। रोजमा प्रदिप खड्का, पारामिता आरएल राणा र मिरुनाको मुख्य भूमिका रहेको छ भने राम कहानीमा पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई लगायत हास्य कलाकारहरूको पनि मुख्य अभिनय रहेको छ। प्रदिप र पूजाको चलचित्र प्रेम गीतपछि मनमुटाव केही समय अघि मात्र सकिएर औपचारिक बोलचालसम्म आइपुगेको थियो। यस्तो बेलामा फेरि दुईको चलचित्र जुध्ने भएपछि यसले मित्रतामा कस्तो असर पार्ला, यो सम्बन्ध कहाँसम्म पुग्ला, यो भने आम चासोको विषय भएको छ। भदौ 22 मा प्रदिपको रोज र पूजाको राम कहानी दुई मध्ये कुनको जादु चल्ला, त्यो हेर्न भने पनि दिन कुर्नै पर्ला। अब हेरौँ रोज राम कहानीका सबल र दुर्बल पक्ष। सर्वप्रथम कुरा गरौँ रोजको 3 सकारात्मक पक्षबाट। यो चलचित्रमा प्रदिप खड्काको मुख्य भूमिका रहेको छ, जो अहिलेका जल्दा बल्दा हिरो हुन्, जसको क्रेजका कारण फिल्म हिट हुन्छ भनिन्छ। चलचित्रको प्रमोसनमा नलागे तापनि चलचित्रको प्रचार प्रसार भने राम्रै हिसाबले भइरहेको छ। रोजको निर्माण र वितरक संस्था गोपीकृष्ण मुभिज भएकाले यसको सञ्जाल ठुलो छ। ब्यानर पनि स्थापित र ठुलो मानिन्छ। यस्ता छन् 3 नकारात्मक पक्ष। चलचित्र रोज प्रदर्शनको लागि अर्को प्रतीक्षित फिल्म राम कहानीसँग जुदाइएको छ। चलचित्रको केही गीतको एडिटिङ बाँकी रहेको र निर्माण पक्षले भने चलचित्र प्रदर्शनमा हतार गरेको पाइएको छ। गोपीकृष्ण मुभिजको निर्देशक निकिता पौडेल चलचित्र विकास बोर्डको अध्यक्ष पनि भएकाले उनले शक्ति प्रदर्शन गरिरहेको आम बुझाइ छ। त्यसैगरी राम कहानीको 3 सकारात्मक पक्ष। राम कहानीमा चर्चित अभिनेत्री पूजा शर्माको अभिनय रहेको छ। यस चलचित्रमा उनी मुख्य भूमिकामा रहेकी छिन्। चलचित्रमा हास्य कलाकार केदार घिमिरे, जितु नेपाल र विल्सन विक्रम राईको अभिनय रहेको छ, जो अहिलेका जल्दा बल्दा कमेडियन हुन्। यो चलचित्र युनिटले निकै अघिदेखि देशव्यापी प्रमोसन गरिरहेको छ। प्रमोसनले चलचित्रको बजार तताउने विश्वास गरिन्छ। अब कुरा गरौँ राम कहानीका 3 नकारात्मक पक्षको। अर्को फिल्म रोजसँग प्रदर्शन गर्ने मिति जुदाइएको छ। समय, स्टारडम र हल जुधेपछि व्यापार कम हुने सहजै अड्कल काट्न सकिन्छ। फिल्म जुध्ने भएपछि पूजा शर्मा आत्तिएर रोजसँग सम्बन्धितहरूसँग आक्रोश पोख्न थालेकी छन्, जसको नकारात्मक सन्देश जानेछ। चलचित्रमा भूत प्रेतको डरलाग्दो दृश्य राखिएको बुझिन्छ, जो किन पनि नकारात्मक छ भने यसअघि यस्तो कथामा बनेका फिल्म फ्लप छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.